के दाइ, हाइजेक हान्दी भनेर आएको, जान दिँदैन भित्र? क्युआर छ।
Hello guys, welcome to my vlog. As you can see, हामी दाजुभाइ नाडा अटो सो आएका छौँ। हामी स्पेसल्ली यहाँ एक्सपल्स 210 अनि फर्स्ट फ्लाइङ कार हेर्न आएको छौँ। एक्सपल्स 210मा चाहिँ म इन्ट्रेस्टेड नै छु, so I am excited to see Xpulse 210.
ल नै त्यो मन पर्यो। दादा, यसको प्राइस कति?
प्राइस रिभिल भएको छैन।
कहिले हुन्छ नि?
टाइम लाग्छ अझै।
हजुर?
टाइम लाग्छ, 2-3 महिनै लाग्छ।
बाइक आउनु 2-3 महिना लाग्छ?
नेपालमा यो एक पिस मात्र आएको छ अहिले।
2-3 महिना आउँछ रे, 2-3 महिना लाग्छ रे आउन।
7भित्र, 7भित्र आउँछ।
Xpulse 210 comes with 210 cc DOHC liquid cooled FI engine borrowed from Karizma XMR 210, which produced 24.6 PS and 20.7 Nm of torque and comes with 6-speed gearbox. Off-roading bike भनेपछि suspension important हुन्छ and 210 comes with long travel suspension with 220 mm at front and 205 mm at rear. अनि यसमा तीनवटा राइडिङ मोड्स छ विथ स्विचेबल एबिएस। यसको सिट हाइट चाहिँ 830 mm छ with ground clearance of 220 mm. कम्पनीले यसको माइलेज 40 kilometer per liter भनेको छ, तर राइडर अनुसार यसले around 37 to 38 kilometer per लिटरको mileage दिएको छ, which depends on how you ride. यसको TFT instrument cluster looks good है।
ऊ छ नि यामाहाको।
यामाहाको कति, 150 है कति?
यामाहाको एरेक्स जस्तै छ नि।
कडा रहेछ नि।
होइन, यामाहाको एरेक्स भन्ने छ नि एउटा।
अनि एउटा अर्को हुन्छ नि, एउटा अर्कै।
कति सिसीको हो?
160।
बिएचपी, 14 बिएचपी बनाउँदो रहेछ।
ठिक छ, अहिले चाहिँ ऊ नभएर हो।
त्यो गरेर छ कि।
दिल बस्यो यार मेरो। हेर न, यामाहाको डब्लुआर राखिरहेको रहेछ त। माथि त मिल्दैन, हेर्नु त मिल्दैन।
यो अफिसियल लन्च भइसक्यो कि के?
भइसक्यो, भइसक्यो।
भइसक्यो?
7 लाख।
ठिक हो यसको।
155, एक्सआरभन्दा राम्रो छ कि यो?
भने नि, एक्सआरभन्दा धेरै राम्रो छ नि।
यसको पर्फर्मेन्स पनि राम्रो छ कि।
लुक्स पनि राम्रो छ।
लुक्स त अति दामी छ नि, तर यसको सिट हाइट धेरै छ नि फेरि।
कति छ यसको?
दाइ, यसको सिट हाइट कति छ?
सिट हाइट 245 mm, ग्राउन्डबाट त, ए, सिट हाइट भन्नुभएको?
Seat height.
ग्राउन्डबाट 880 mm, ग्राउन्ड क्लियरेन्स 245 mm।
यामाहा MT-15मा दुईवटा नयाँ कलर आएको रहेछ, which looks good. अनि यामाहाको engine feels smooth. Mileage and पर्फर्मेन्सको लागि MT-15 is good bike for city ride. Royal इनफिल्डको बुथमा Himalayan 450 पनि दामी देखिरहेको छ।
हजुरको डुअल च्यानल अफ, अनि इकोमा पनि रियर अफ पनि गर्न मिल्छ हजुरको। यो चारवटा मोडमा चलाउन पायो।
अनि अफरोड भन्दाखेरि त्यही नै हो।
हजुर, अनि त्यसपछि हजुरको यो नेभिगेसन दिएको छ होइन, यसमा सबै कुरा डिस्प्लेमै देखाउँछ। अनि एपिरियन्समा गएर अहिले स्क्रिन टाइप डिजिटलमा छ, तपाईँले एनालगमा चेन्ज गर्न पनि मिल्छ।
इन्ट्रेस्टिङ।
अनि यो भयो एउटा होइन, ब्याक बटन, यो ब्याक होमको बटन, ब्याक बटन हो। अनि त्यसपछि यसमा चाहिँ तपाईँको रोयल इनफिल्डको एपसँग कनेक्ट गरेर तपाईँको नेभिगेसन र कल चाहिँ तपाईँको डाटा अथवा वाइफाई अन हुनै पर्यो, अगाडि डिस्प्लेमै तपाईँको यहीँ अगाडि देखाउँछ।
इन्फर्मेसन आउँछ।
हजुर।
अनि यसमा एउटा इन्ट्रेस्टिङ के छ भने ब्याकलाइट भनेर छुट्टै छैन, साइड इन्डिकेटरमै।
यो मैले नोटिस गरेको थिएँ बाटोमा।
हजुर, साइड इन्डिकेटरमै ब्याकलाइट छ हजुरको। साइड इन्डिकेट पनि यसैबाट भयो होइन, तपाईँको ब्याकलाइट पनि यसैबाट भयो।
के अनि यसको ऊ छ हेजार्ड लाइट।
हेजार्ड लाइट यहाँबाट भयो होइन।
हजुर
त्यसपछि तपाईँको चाबी अफ गरेपछि नि हेजार्ड लाइट बलिरहेछ।
ओके,
कहिलेकाहीँ इमर्जेन्सीमा चाबी निकालेर छोडेर जानुपर्ने कन्डिसन हुनसक्छ नि त।
हजुर,
अनि अब निकालेर पछि अफ गऱ्यो, अब चाहिँ अन हुँदैन, अब चाहिँ अन
अफ गर्नु, अब चाहिँ आउनु हुँदैन।
हाइवेमा राख्दा होइन, अन गरेर राख्दा ब्याट्री धेरै खाने भयो नि त, अफ गरेर हेजार्ड अन गर्यो।
अफ गरेर गयो भने त तपाईँको ब्याट्रीको कन्जप्सन पनि घट्यो।
ह्यान्डी फिचर हो यो पनि।
हजुर,
यसको ट्राभल कति छ सस्पेन्सन?
तपाईँको यसले तपाईँको फ्रन्टले तपाईँको 130 mm ट्राभल गर्छ, पछाडिकोले तपाईँको कति 90 mm ट्राभल गर्छ।
यो चाहिँ किन्नु मन लाग्छ
मोबाइल हो नि, तर
सिट त सोफा होला नि यसको।
वा हुन्छ यो त
तपाईँको 6 स्टेप एडजस्टेबल पनि छ रियर सस्पेन्सन।
के एडजस्टेबल
हजुर, सुवाकै सस्पेन्सन आउँछ, एकदमै राम्रो हुन्छ।
यसको अब यसको साउन्ड हुन्छ नि फेरि,
के भयो सर? सर के भन्नुहुँदैछ?
मजा आयो भनेको सुन्दाखेरि।
साउन्ड मन पर्यो।
Royal Enfield is Royal Enfield sir.
हरेक मोडलको साउन्ड डिफ्रेन्ट छ भनेर भन्दैछ कि उसले चाहिँ। हाइज्याक हानिदिउँ भने यार जानै दिँदैन रहेछ। के हो त हाइज्याक हानिदिउँ भनेर आएको, जान दिँदैन भित्र।
नेपालमा सोको लागि मात्र आएको के हो त?
कहिले हो कहिले नेपालमा लिगल हुने त यो?
जस्तै पिकअप पोइन्ट यो भयो होइन, अब तपाईँले फर इक्जाम्पल महाराजगञ्ज पुग्नु छ अथवा सुन्दरी जल पुग्नु छ होइन, जस्ट तपाईँले जिपिएसमा त्यो ठाउँ लोकेट गरिदिने,
हजुर हजुर हजुर। भन्नाले जस्तै हामी यो जुन साइडको जुन प्रोपेलर हेर्दाखेरि हेलिकप्टर जस्तो छ नि त, त्यसमा स्टिकहरू छैन नि त कन्ट्रोलको लागि, भनेपछि सबै अटोनोमस अटो पाइलट।
केही छ सब अटो।
ओ सही हो यार, यो पनि त दामी हो क्या। नेपालमा कहिले हो कहिले हो?
नेपालमा अहिले जुन यसको प्राइस छ त्यो अनुसार सोध्नुहुन्छ भने 12 करोड पर्छ नेपालको।
अनि
हजुर,
किन चाइनामा तपाईँको ओभरसिज मार्केटमा चाइनाले यसको प्राइस राखेको छ 4,50,000 अमेरिकी डलर।
4,50,000।
ल thank you.